नमस्ते। बङ्गलादेशमा हामीले एउटा उथलपुथल देख्यौँ भर्खरै। अब यो अमेरिकाको प्रत्यक्ष संलग्नता उसको योजनामा भएको हो भन्ने कुराका धेरै सबुतहरू आइसकेका छन्। अमेरिकाका आफ्नै बोली, त्यसपछि उसका प्रतिक्रिया, अरू देशहरूले दिएको प्रतिक्रिया, शेख हसिनाको चाहिँ प्रतिक्रिया, सारा कुराहरू हेर्दाखेरि त्यसमा अमेरिका गहिरो रूपमा केही वर्षदेखि भनौँ, आज मात्रै होइन, लागि परेको थियो भन्ने कुरा सब साफ भइसकेको छ। र त्यो पनि के को निम्ति, त्यो पनि हसिनाको मुखबाट आइसकेको छ। एउटा उसले बङ्गलादेशमा एयरबेस, सैन्य अड्डा राख्न चाहन्थ्यो, जुन कुरा उनले स्वीकार गरिनन्। र दोस्रो, अमेरिकनहरूले बर्मा र चाहिँ बङ्गलादेशका केही क्षेत्रलाई मिलाएर एउटा नयाँ इसाई राज्य बनाउन चाहन्छन्, जसको प्रतिवाद उनले सार्वजनिक रूपमा गरिन्। अब यो मात्रै होइन, जस्तो अमेरिकनहरूले यो पछिल्लो तपाईँको उनको रणनीति हेर्ने हो भने विशेष गरी युक्रेन द्वन्द्वपछि जो सबै मोर्चामा अमेरिका पराजित हुँदै गयो, राजनीतिक मोर्चामा जस्तो विश्वभरिको ध्रुवीकरण समीकरण हेर्ने हो भने झन्डै झन्डै अमेरिका र इजरायल अहिले एक्लै परेको अवस्था छ। यस्तोसम्म छ कि युरोपियन युनियन पनि अब उनीहरूको कुरोभन्दा धेरै टाढा गइसकेको अवस्था छ। जस्तो भर्खर पछिल्लो म एउटा उदाहरण दिउँ, इजरायलले जो पछिल्लो कालमा एउटा स्कुलमाथि हमला गर्यो फेरि र 90 जना बढी चाहिँ निर्दोष बालबालिका मार्यो, त्यसलाई लिएर युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेलले इजरायलमाथि प्रतिबन्ध लगाउनु पर्ने आवाज जबरजस्त रूपमा उठाएका छन्। किन युरोपियनहरू अब कहाँ डराए, त्यो उनको सदाशयता होइन, उनी कहाँ डराए भन्छ भने अहिले अमेरिका र यहुदीहरूको विरुद्धमा जबरजस्त रूपमा जो विश्व जनमत बनेको छ, अब युरोपियन युनियन त्यसको शिकार हुन्छ। यसमा चाहिँ अलिकति फरक दृष्टिकोण नपनाउने पनि शिकार हुन्छ भन्ने डरले उनीहरूले इजरायलको विरुद्धमा इजरायललाई प्रतिबन्ध लगाउनु पर्ने सम्मका कुराहरू उठाइरहेका छन्। अमेरिकाको हालतको कुरा गर्दैछु मैले। अब विश्वको जनमत अमेरिकाको पक्षमा छैन, मुट्ठीभर केही देश, त्यो पनि धेरै जसो औपचारिकताका निम्ति, जस्तो अहिलेको विश्वको ध्रुवीकरणमा उनीहरू चीन अघि बढेको मन परानन्, रुस चाहिँ तपाईँको विजयी भएको मन परानन्, मन नपराउनुको कारणले मनले नमानी नमानी अमेरिकाको पछि चाहिँ लतारिरहेका छन् धेरै देशहरू, पश्चिमा देशहरू पनि, एसियाका केही देशहरू पनि, तर विभिन्न मुद्दामा आफ्ना असहमतिका साथ भोलि चाहिँ हाम्रो अडान, हाम्रो दृष्टिकोण फरक थियो भन्ने ठाउँ बाँकी राखिकन उनीहरू अगाडि बढिरहेका छन्। अब यो अवस्थामा अमेरिका सबैतिरबाट अलगावमा पर्यो। राजनीतिक रूपमा, सुरक्षाको कोणबाट पनि अमेरिका रक्षात्मकै छ। काहीँ पनि ऊ चाहिँ मिलिटरी तपाईँको चाहिँ युद्धमा अथवा सैन्य युद्धमा काहीँ पनि विजय हुन सकेको छैन। यद्यपि हात हालेको छ, जस्तो लाल सागर यमनमाथि आक्रमण गरिरहेको छ उसले, इजरायललाई सघाइरहेको छ। सघाएको मात्रै होइन, अब पोरै आएका मिडियाहरू, 7-8 महिना अगाडिका मिडियाहरू हेर्नु भने अमेरिकन सेनाको 5000 को जत्था इजरायलभित्र हमासका विरुद्ध सक्रिय छ, यहुदी सेनासँग मिसिएर लडिरहेका छ भनेर उही बेला चाहिँ समाचारमा आएका हुन्। तर त्यहाँ पनि चाहिँ तपाईँको अब के अरे आफ्नो हात चाहिँ माथि पार्न सकेको छैन वा गाजालाई, हमासलाई अथवा चाहिँ हुतीलाई पुरै नियन्त्रण गर्न सकिरहेको छैन, हिजबुल्ला समेत हेर्दा। अर्कोतिर तपाईँको पाकिस्तानमा गरे उनले एउटा खेल गरे, त्यसमा पनि उनीहरू असफल भए। इमरान खानलाई सत्ताच्युत गर्न त सफल भए, तर जे उद्देश्यको निम्ति सत्ताच्युत गरे त्यो प्राप्त गर्न अहिलेसम्म सफलता प्राप्त गरेको देखिन्न। त्यो पनि मलाई लाग्छ एयरबेसको निम्ति गरेका थिए, जुन कुरा इमरान खानले अस्वीकार गरेका थिए हसिना जस्तै। अब त्यसपछि उनीहरूले फिलिपिन्स प्रयोग गरे, सम्भव भइरहेको छैन। र फिलिपिन्सको प्रयोग के थियो भन्छ भने फिलिपिन्सलाई चीनसँग लडाएर आसियानका देशहरूलाई आफ्नो पक्षमा खडा गर्ने। किन अमेरिकालाई के थाहा छ भन्छ भने आसियानका केही देशहरू जस्तो इन्डोनेसिया, भियतनाम अथवा चाहिँ तपाईँको सिङ्गापुर, मलेसिया, कतिपय देशको दक्षिण चीन सागरको होइन तपाईँको त्यो स्वामित्व, सागरको एउटा निश्चित सानो क्षेत्रमा स्वामित्वको विषयलाई लिएर केही देश, 4-5वटा देशसँग चीनको विवाद छ। त्यहाँ प्रयोग गर्ने अमेरिकाले सोच बनाएर यो के अरे फिलिपिन्सलाई लडाउन खोज्यो, त्यसमा पनि सफल भएन। आसियानका कुनै पनि देशहरू यो रणनीतिमा अगाडि बढ्न इन्कार गर्थे। उनीहरू चीनसँगको हाम्रो विवाद हामी छलफलबाट टुङ्ग्याउँछौँ, यो क्षेत्रमा युद्धको पक्षमा हामी छैनौँ, उनीहरूले स्पष्ट रूपमा बोलिदिए। त्यहाँ पनि ऊ असफल भइरहेको छ। त्यसकारणले अब उसले के गरिरहेको छ भन्छ भने अब चारैतिर असफल हुँदै गइसकेपछि उसले चाहिँ सन् 2000 पछि विशेष गरेर सोभियत सङ्घको अन्त्य विघटनपछि नै भनौँ, त्यसको केही वर्षपछि संसारभरि आफ्नो अनुकूल नरहेका देशहरूको सत्ता पल्टाउन र कु गराउन उसले कलर रिभोल्युसन नामको एउटा चाहिँ वितण्डा सुरु गर्यो। अमेरिकन युरोपियनहरू पनि छन् यसमा। किन भन्छ भने ती देशहरूमा कलर रिभोल्युसन गराउने को हुन्? त्यहाँको जनता होइन, जसलाई हामीले जनता भन्छौँ है, सर्वसाधारण त्यो होइन। जनताको भेषमा जति एनजिओ आइएनजिओले सङ्गठित गरेका कर्मचारी छन् सबै तिनी उतार्छन् उनीहरू। किन तेस्रो विश्वको दुर्भाग्य हो अहिले, जहाँ एनजिओ आइएनजिओ छन् त्यो ठाउँमा नागरिक समाज, नागरिक आन्दोलन अथवा चाहिँ विभिन्न खालको आन्दोलनको नामबाट आउने जति भिड हुन्छ त्यो सबै एनजिओ कर्मचारी हुन्छन्। किन हजारौँ लाखौँको सङ्ख्यामा एनजिओहरू छन् र तिनीहरूले शासन गर्छन्। पर्दा पछाडिबाट तेस्रो विश्वका सबै देशमा तिनीहरूले शासन गर्दै आइरहेछन्। त अमेरिकनहरूले यो 2000 पछि जस्तो अरब स्प्रिङ भने अरब जगतभरि चाहिँ तपाईँको कु गराए, सडकबाट कु गराए, कुनै पनि देश अछुतो रहेन, मुख्य देश कोही पनि अछुतो रहेन। उनले चाहिँ ल्याटिन अमेरिकामा गराए, एसियामा धेरै देशमा गराए होइन, र यता चाहिँ मध्य एसियामा पनि उनले गराए। र 2002मा आज मैले सर्बियाको प्रसङ्ग उठाउँदैछु, सर्बियामा फेरि कलर रिभोल्युसनको एउटा कोसिस यो बङ्गलादेशमा जो भयो यो सँगसँगै सर्बियामा एउटा कोसिस भइरहेको छ। त्यो यो विशेष गरिकन अहिले अमेरिकनहरू यद्यपि कलर रिभोल्युसनको नाममा जे भइरहेको छ त्यसमा युरोपियन पनि छन्, किन एनजिओ अमेरिकनका मात्रै छैनन्, युरोपियनहरूका पनि छन्, अझ बढी छन् युरोपियनहरूका। र उनीहरूले कलर रिभोल्युसनको किन त्यो जनता हो भन्न सक्यो त्यो होइन, सडकमा ल्याउने जो एनजिओ र एजेन्टहरूको जत्था हो त्यसलाई चाहिँ जनता हो, त्यो नागरिक आन्दोलन हो भन्न पाइयो, त्यो ढङ्गले प्रचार गर्न पाइयो। मान्छे उनका एजेन्ट हुन्छन् अथवा एनजिओ आइएनजिओका कर्मचारीहरू हुन्छन्। यो खेल फेरि सर्बियामा तीव्र रूपमा अगाडि बढेको छ अहिले। जस्तो 2023मा म तपाईँहरूलाई जानकारी गराउँ, जस्तो जर्जियामा एउटा भयो, जर्जियामा के भयो भन्छ भने उनीहरू असफल भए। जर्जियाले एउटा कानुन पारित बनाउनुको निम्ति एउटा विधेयक ल्याएको थियो, त्यो पारित गरिसकेको छ अहिले। त्यो कानुन के थियो भन्छ भने जर्जियाको मिडिया हाउस र एनजिओ आइएनजिओहरू जो छन् तिनीहरूको जति पनि बजेट हुन्छ, पैसा हुन्छ, त्यो बजेटमा वार्षिक बजेटमा 20% भन्दा बढी लगानी बाहिरबाट आएको छ भने त्यस्ता मिडिया हाउस, मिडिया वा एनजिओ आइएनजिओलाई विदेशी एजेन्टको रूपमा दर्ता गर्ने भन्ने एउटा मस्यौदा ल्यायो। त्यसलाई रोक्नको निम्ति जर्जियामा यिनले चाहिँ महिनौँ यसरी अशान्त बनाए नि जर्जियालाई, सडकमा सबै एनजिओ प्रयोग गरे। किन जर्जियामा लाखौँ एनजिओहरू छन्, लाखौँ एनजिओ। जस्तो नेपालमा भन्नुहोस् न, नेपालमा 50, 60, 65 हजार एनजिओ छन् भनिन्छ होइन। अब धेरै त थाहै छैन, आम मान्छेहरूलाई थाहै छैन, केही 20-25वटा केही चाहिँ तपाईँको अलिकति सक्रिय रूपमा काम गरेका भए धेरैको नाममा थाहा छैन, भित्रभित्र काम गर्छन् यिनीहरू। र अब के हुन्छ भन्छ भने जस्तो 60-65 हजार चाहिँ एनजिओ छन् नेपालमा, घोषित अघोषित, अनि तिनीबाट एक एकजना मात्रै मान्छे उतारिदियो भने पनि 60-65 हजार मान्छे हुन्छ सडकमा। त्यही हो जर्जियामा पनि त्यही हो, नेपालमा खतरा त्यही छ। भोलि जो सडकमा आउँछ त्यो तपाईँ हेर्दै जानुहोस्, तिनका चेहरा हेर्दै जानुहोस्, त्यो घुमाई फिराई प्रत्यक्ष अप्रत्यक्ष काहीँ न काहीँ एनजिओ नेटवर्कसँग जोडिएकै मान्छे हुन्छ, त्यो अर्को मान्छे हुँदैन, त्यो सर्वसाधारण हुँदैन। र जर्जियामा यही गरे, त्यो कानुन रोक्न यिनले पचासौँ हजार मान्छेहरू महिना डेढ महिनासम्म चाहिँ सडकमा ल्याएर यस्तो अशान्त बनाए। तर जर्जियाले सबै बुझेको थियो के गर्न खोज्दैछन्, कलर रिभोल्युसनको नाममा जर्जियाको सत्ता उल्टाउन खोज्दैछन् बुझ्यो, जबरजस्ती पेल्यो, कानुन पनि पारित गर्यो, अगाडि बढ्यो, जर्जिया शान्त भयो। त्यसपछि राष्ट्रसङ्घले धम्की दियो जर्जियालाई, यो कानुन चाहिँ फिर्ता ले भन्यो। युरोपियन युनियनले धम्की दियो, अमेरिकाले धम्की दियो, किन उनको शासन बन्द भयो। एनजिओ आइएनजिओहरूले जो शासन गर्थे त्यो चाहिँ जर्जियाले रोक्यो, त्यस कारणले उनले धम्काए। अहिले त्यही खेल चाहिँ तपाईँको सर्बियामाथि फेरि सुरु भएको छ। गएको 2023मा कजाकस्तानमा प्रयोग भयो एनजिओहरूबाट कलर रिभोल्युसनको, रुसको प्रयासले त्यो असफल भयो होइन। किन कजाकस्तान CS2 नाम गरेको रुसी सैन्य गठबन्धनको एउटा सदस्य हो। रुसले समयमै इन्फर्मेसन सूचनाहरू दियो, सबै जानकारी दियो, जानकारी दिएपछि त्यसलाई कडाइ गरे, रोके, त्यो अगाडि बढ्न सकेन। अहिले त्यो अधिकतम प्रयास चाहिँ तपाईँको सर्बियामा भइरहेको छ। म केही विवरण सर्बियामा कहिलेदेखि लागिरहेका हुन्छ भने गत साल त्यहाँका राष्ट्रपति भ्युसिकको हत्या गर्ने प्रयास भयो।
अब यो सर्बियामाथि आँखा लगाएको अमेरिकन युरोपियनले आज होइन, सोभियत सङ्घको विघटनको लगत्तै पहिलो त उनीहरूले युगोस्लाभियाको सबभन्दा ठुलो हिस्सा हो सर्बिया। सर्बिया भन्ने एउटा देश छ अहिले। अब त्यो युगोस्लाभिया टुक्रिएर छवटा देश बन्यो पश्चिमाहरूको पहलमा सोभियत सङ्घको विघटन भइसकेपछि। अनि बाँकी बचेको थियो एउटा सर्बिया र सायद मोन्टिनेग्रो कति बाँकी सर्बिया र मोन्टिनेग्रो के बोस्निया हर्सेगोभिना के थियो, दुईटा बाँकी थिए। 1999मा चाहिँ तपाईँको अमेरिकाले नेटोले बमबारी गर्यो बिना कारण। त्यस बेलासम्म पनि त्यसलाई युगोस्लाभिया भनिन्थ्यो, बमबारी गर्यो। अनि सर्बियाबाट त्यो अर्को एउटा पार्ट पनि छुट्यो। त्यति मात्रै होइन, सर्बियाकै जुन कोसोभो भन्ने ठाउँ छ अहिले, जहाँ चाहिँ अल्बानिया मूलका मानिसहरूको बाहुल्यता छ, त्यसलाई चाहिँ अल्बानियाली मूलका मानिसहरूमाथि थिचोमिचो भएको, सर्बहरूबाट थिचोमिचो भएको नाममा 1999को जो हमला हो, 78 दिन हमला गरे नेटोका सैनिकहरूले र लगभग 3000 चाहिँ तपाईँको पटक बमबारी गरे भन्ने चाहिँ तपाईँको रेकर्ड छ। 3000 पटक बमबारी गरे युगोस्लाभियामा, तात्कालीन चाहिँ युगोस्लाभिया अहिलेको सर्बियामा। कोसोभोलाई अलग्याए यिनले जबरजस्ती, एउटा क्षेत्र टुक्र्याए, देश टुक्र्याए, बाँकी रह्यो सर्बिया। र सर्बियामाथि हमला गरेर तपाईँको त्यहाँ नेटोको सेना राखे। अहिले पनि सर्बिया भन्छु कोसोभोमा, त्यो कोसोभोमा अहिले पनि नेटोको सेना छ र त्यो नेटो सम्बद्ध देशहरूले त्यसलाई स्वतन्त्र देशको मान्यता दिएका छन्। राष्ट्रसङ्घ लगायत विश्वको जनमतले त्यसलाई मानेको छैन। त युगोस्लाभिया सुरुदेखि नै अमेरिकाको निशाना छ। अमेरिकासँग कहिल्यै पनि नझुकेको देश हो। जस्तो सारा देशलाई उसले नेटोमा ल्यायो वरिपरि, जस्तो रोमानिया, हङ्गेरी, बल्गारिया अथवा चाहिँ त्यसैबाट टुक्रेको स्लोभाकिया, के अरे चाहिँ तपाईँको चेकोस्लोभाकियाबाट टुक्रेको स्लोभाकिया, चेक गणराज्य, सबैलाई नेटोमा लग्यो। तर सर्बियालाई सकेन। किन? सर्बिया अमेरिकाको नेटोको शिकार भएको देश थियो र सुरुदेखि रुसको एकदमै भरपर्दो निकट थियो र अहिले हेर्दाखेरि आर्थिक रूपमा चीनसँग साह्रै बलियो र व्यापक दायराको सम्बन्ध जोडिसकेको देश हो सर्बिया। र सर्बियालाई ठेगान नलगाउँदासम्म पहिलो कुरो त समग्र पूर्वी युक्रेन, पूर्वी युरोप अमेरिकाले कन्ट्रोल गर्न सकिरहेको थिएन पहिलेदेखि। त्यसमाथि अहिले खतरा के भयो भन्छ भने अब सर्बियालाई तहस नहस बनाउन सकिएन भने अब जब विश्वमा जो भूराजनीतिक चाहिँ लडाइँ चर्किरहेको छ, यो मौकामा कुनै पनि बेला चाहिँ सर्बियामा गएर रुस वा चीन बस्दिन सक्छन्, उनको सेना बस्दिन सक्छ। त्यो बस्दियो भने नेटोको जो वरिपरिको घेरा हो नि ठुलो जोखिममा पर्छ। किन भन्छ भने बिचमा सर्बिया हुन्छ, त्यसको वरिपरि छन् बल्गेरिया, रोमानिया, हङ्गेरी लगायतका देशहरू छन् जो नेटोमा छन्। यद्यपि हङ्गेरी अहिले पुरै अमेरिका र नेटोको नीतिकै विरुद्धमा छ होइन, जो पहिले थिएन, तर बिचमा सर्बिया पर्छ र वरिपरिका जस्तो अहिले नेटोकै पक्षमा रहेका रोमानिया र बल्गेरिया जस्ता देशहरू ठुलो जोखिममा पर्ने खतरा आउँछ। त्यसैले सर्बियालाई कसरी समाप्त पार्ने भन्ने खेलमा चाहिँ अमेरिका लागेको छ। जस्तो बङ्गलादेशमा हात हाल्यो, बङ्गलादेशमा हात किन हाल्यो भन्छ भने इन्डिया, बर्मा, चीन, मुख्य गरिकन चीन तिनवटा देश र समग्रमा यो पुरै क्षेत्र। यो बङ्गलादेश अस्थिर भयो, लामो समयसम्म अफगानिस्तान भयो भने त पुरै देश, पुरै क्षेत्र असर पार्ने भयो, हिन्द प्रशान्त क्षेत्र पुरै असुरक्षित हुने भयो। त्यही रणनीति सर्बियामा अमेरिकनहरूले बनाइरहेका छन् र कलर रिभोल्युसनको नाममा सत्ता पल्टाउने कोसिस गरिरहेका छन्। अब अलिकति जस्तो पोहोरको एउटा समाचार म तपाईँको सुनाउँ। जस्तो मैले भने रबर्ट फिकोमाथि, स्लोभाकियाका प्रधानमन्त्रीमाथि गोली हान्न लगाए र हङ्गेरीलाई युरोपियन युनियनले नाकाबन्दी लगाएको छ धेरै चिजमा, र उसले राखेको विदेश मन्त्रीहरू स्तरीय बैठक पनि युरोपियन युनियनले बहिष्कार गर्यो। किन गर्यो त भन्दाखेरि उनले त्यहाँको भिक्टर ओर्बानले चाहिँ तपाईँको पुटिनलाई भेटे, चीन गए, युक्रेन शान्ति वार्ताको चाहिँ बारेमा चीनसँग छलफल गए, यिनलाई किन भेटेको, पुटिनलाई किन भेटेको आदि इत्यादि होइन। युरोपियन युनियनले समेत प्रतिबन्ध लगाएको छ हङ्गेरीलाई कोसिस गरिरहेका छन्। तर म अहिले सर्बियाको कुरा भन्छु। पोहोर आएको 2022 जनवरीमा एउटा समाचार आएको थियो, Serbia informed of assassination plot against president Vucic. त्यहाँको राष्ट्रपति भ्युसिकलाई हत्या गर्ने योजना भइरहेको बारे होइन सर्बियाले जानकारी गराएको छ होइन। सर्बिया सुसूचित गरियो, कतैबाट गरियो, त्यो रुसबाट गरियो, रुसले सूचना दियो। पोहोर चाहिँ तपाईँको झनै एक वर्षभन्दा बढी अगाडिको समय हो यो आएको। भ्युसिकको हत्या गर्ने कोसिस गरे पहिलो कोसिस यिनीहरूले।
अब त्यसपछि सकेनन्। अहिले चाहिँ के आइरहेछ भन्छ भने अहिले त्यहाँ एउटा खानी, यो लिथियमको खानी उत्खनन गर्ने एउटा निर्णय चाहिँ सर्बियाको सरकारले गरेको छ आर्थिक कोणबाट देशको विकास गर्नको निम्ति। त्यो पनि सम्भवतः चीनलाई ठेक्का दिएर लिथियमको उत्खनन गर्ने आर्थिक रूपले धेरै सहयोगी हुन्छ भन्ने गरेको छ। त्यसको विरुद्धमा एनजिओहरू परिचालन गरेका छन्। लिथियमको उत्खननपछि त्यहाँ चाहिँ जस्तो रेडिएसनको समस्या अथवा पर्यावरणको समस्या जस्ता जोखिमहरू आउने भएको हुनाले लिथियम उत्खनन गर्न हुँदैन भन्ने मुद्दालाई आधार बनाएर हैन सडकभरि चाहिँ एनजिओ आइएनजिओका मान्छेहरू यिनीहरूले पश्चिमाहरूले उतारिरहेका छन्। कारण छ त्यहाँ कलर रिभोल्युसनको नाममा बेहुसीको सत्ता उल्टाउने। अब त्यही दौरानमा अहिले समाचार आइरहेका छन्। यो आरटीले 10 अगस्त, यही अगस्तको 10मा एउटा समाचार दियो, Serbian president says he received coup warning from Russia. रसियाबाट मैले एउटा चाहिँ चेतावनी स्वरूप एउटा सूचना पाएको छु भनेर सर्बियाका राष्ट्रपतिले भने। त्यो भनेको मैदान कप हैन अथवा कलर रिभोल्युसन। तिम्रो देशमा अमेरिकनहरूले कलर रिभोल्युसनको नाममा सत्ता पल्टाउने योजना अगाडि बढाइरहेका छन् भनेर मैले रुसबाट सूचना पाएको छु भन्ने चाहिँ उनी बोले हैन, भर्खरै बोले। त्यसको 2 दिनपछि स्पुतनिकले छाप्यो, रुसी मिडिया अर्को सञ्चार माध्यमले, Serbian anti mining protesters want coup not nature protection. यो उप प्रधानमन्त्री, सर्बियाका उप प्रधानमन्त्रीले भनेको, जो सर्बियामा त्यो माइनिङ लिथियमको खानी उत्खनन के अरे चाहिँ खानी चाहिँ उत्खनन गर्ने कुराको विरोधमा जो प्रदर्शन गरिरहेका छन् उनले चाहेको कु हो, पर्यावरण सुरक्षाको प्रश्न होइन। पर्यावरणको मुद्दालाई बहाना बनाएर उनीहरूले चाहिँ कु गर्न चाहिरहेका छन् पश्चिमाहरूको डिजाइनमा, र यहाँ पश्चिमाहरूले सत्ता कब्जा गर्न खोजिरहेका छन्। र उनले भनेका छन्, उप प्रधानमन्त्रीले भनेका छन्, पश्चिमाहरूले स्वाधीन र सबल सर्बिया देख्न चाहन्नन्। सन् 2000मा पनि यिनीहरूले कलर रिभोल्युसनको नाममा अवैधानिक रूपमा सत्ता कब्जा गराएको थिए सडकबाट। 2000मै सर्बिया शिकार भएको थियो एउटा कोसिस। 1989मा यिनले टुक्र्याए र त्यसको एक वर्षपछि कलर रिभोल्युसन गराए। त्यही आडमा सर्बिया कमजोर भएको थियो, त्यही आडमा गराए। अहिले फेरि अर्को प्रयास यिनीहरूले गरिरहेका छन्। जसरी भेनेजुएलाको चुनावलाई अतिरञ्जित गरेर अथवा मदुरोले धाँधली गरेर जितेको हो भनेर जसरी अर्को पक्षलाई उकासेर सत्ता कब्जा गर्न अमेरिकनले खोजिरहेका छन्, यहाँको केस ठिक त्यही हो उप प्रधानमन्त्रीको भनाइ। त्यसपछि अमेरिकन एउटा न्युज एजेन्सी छ एसोसिएटेड प्रेस, उसले छापेको समाचार, Serbia's populist president says lithium protest are part of a hybrid warfare against Serbia. सर्बियाको विरुद्धमा यो चाहिँ छद्म युद्ध हो भनेर त्यहाँको राष्ट्रपतिले भने, हैन, लोकप्रिय राष्ट्रपतिले भने भनेर एपीले समाचार दिएको छ। अब यो समाचारले के देखाउँछ भन्छ भने अमेरिकनहरू एउटा आतङ्कको राजनीति गर्न विश्वभरि लागिरहेका छन्, हैन। उनीहरूले कहिले पनि कसैसँग एउटा मित्रवत सम्बन्ध राखेर अथवा कसैसँग मिलेर जाउँ भन्ने उनको सोचै हुँदैन, दृष्टिकोणै हुँदैन। उनको आपराधिक उद्देश्यमा जो आउँदैन त्यसलाई समाप्त पार्ने उनको रणनीति। त्यो ल्याटिन अमेरिका जस्तो मैले भेनेजुएला भने, जस्तो अफ्रिकन देशहरू भयो, एसियामा यहाँ हामीले देखिरहेका छौँ, तपाईँको पाकिस्तान, बङ्गलादेश, के अरे चाहिँ तपाईँको चीन, ताइवान अथवा चाहिँ तपाईँको पूर्वी युरोपमा चाहिँ तपाईँको सर्बिया, स्लोभाकिया, त्यही हङ्गेरी लगायत त्यही टर्कीमा पनि भयो। पोहोर झनै झनै एर्दोगानको सत्ता अपदस्थ गर्ने एउटा कोसिस भयो, त्यो खेल पनि भयो, त्यो प्रयास अहिले पनि जारी छ। अमेरिकनहरू नेटोको एउटा चाहिँ त्यत्रो शक्ति, सैन्य शक्ति भएको देशमा पनि त्यो गर्न बाँकी छोडेका छैनन्। मध्य एसियामा यिनले छोडेनन्, कजाकस्तानमा पोहोर प्रयास गरे, त अहिले सर्बियामाथि यिनीहरू लागिरहेका छन्। मलाई लाग्छ हिजोको 20 वर्ष अगाडि, 20-25 वर्ष अगाडि संसार जुन ठाउँमा थियो त्यो ठाउँमा अहिले दुनियाँ छैन। त्यस कारणले अमेरिकनहरू यसमा सफल हुने त मैले सम्भावना देख्दिनँ, कतै सफल भएछन् भने पनि टिक्ने सम्भावना मैले देख्दिनँ। जस्तो सफल हुन्छन् होइन, जस्तो नबुझ्ने ठाउँका मान्छेहरू प्रयोग गर्छन् अथवा त्यहाँका अन्तर्विरोधभित्र खेल्छन्, मान्छेलाई थाहा छैन। जो बङ्गलादेशमा भयो नि, बङ्गलादेशमा मुख्य असन्तुष्टि, बङ्गलादेशको मुख्य असन्तुष्टि होइन, हसिनाको तानाशाही, निरङ्कुश सत्ता र अत्यधिक चाहिँ तपाईँको इन्डियन दलाली होइन, देशको अर्थतन्त्र पुरै इन्डियन जो माफियाहरू हुन् उनका हातमा जो उनले बुझाइन् नि, त्यसले गर्दाखेरि हसिना र इन्डियाका विरुद्धमा एउटा मनोविज्ञान उठेको थियो जबरजस्त रूपमा। किन बेरोजगारी त्यस्तै बढाएको थियो, माफियाहरूको कब्जाले, अर्थतन्त्रमाथि कब्जाले बेरोजगारी त्यस्तै बढाएको थियो, ज्याला दर त्यस्तै कम हुँदै गएको थियो, महँगी बढिरहेको थियो। अब यिनी सबै समस्या थिए आफ्ना। यसले एउटा वातावरण बनायो र यसलाई प्रयोग गरेर अमेरिकनहरूले खेले। किन माथि राज्यको मेकानिजमभित्र यिनको पकड हुन्छ, जस्तो सेना यिनको हातमा हुन्छ होइन, सेनाका मान्छे पक्रेका हुन्छन्, जस्तो अदालतका मान्छे किनेका हुन्छन्, ब्युरोक्रेसीका मान्छेहरू किनेका हुन्छन् र राजनीतिक वृत्तमा अथवा एनजिओ आइएनजिओ, विशेष गरिकन राजनीतिक वृत्तभन्दा पनि एनजिओ आइएनजिओ, त्यसपछि मानवाधिकारवादी, नागरिक समाज आदि इत्यादि यिनले संसारभरि जे गराउँछन् नि हो, यिनीलाई चाहिँ उठाउनुको निम्ति अन्तर्विरोध चाहिँ तपाईँको प्रयोग गर्छन्। त्यो अन्तर्विरोध हसिनाका विरुद्धमा जे उठ्यो त्यो नाजायज थिएन, तर त्यसलाई अर्को नाजायज दिशातिर अमेरिकनहरूले मोडे अन्तर्विरोधलाई प्रयोग गरे। यस्तै खेल चाहिँ तपाईँको संसारभरि यिनीहरूले खेल्छन् र त्यो रणनीति तपाईँको अपनाउँछन्। त्यस कारणले मलाई के लाग्छ भन्छ भने त्यही बङ्गलादेश पनि अमेरिकनहरू हात त हाले सफल त भए, मैले भन्न खोजेँ जस्तो सर्बिया जो गरिरहेछन् अमेरिकनहरू सफल, सर्बियामा त मैले त्यो देख्दिनँ, बङ्गलादेशमा सफल भए तर टिक्न मैले चाहिँ तपाईँको सजिलो देख्दिनँ। एउटा यसबाट भयो नतिजा बङ्गलादेश चकनाचुर भयो। अब लामो समय द्वन्द्व, हत्या, हिंसा र लुटपाटमा फस्यो होइन, त्यहाँका मान्छेले फसाए, अमेरिकन चाहिँ तपाईँको रणनीति नबुझेर देशलाई तपाईँको फसाए, आफैलाई पनि फसाए, उसले नोक्सानी बेहोर्छ, यो कुनै अब विवादको कुरा भएन। र त्यसले इन्डिया जोखिममा पर्छ, इन्डिया धेरै जोखिममा पर्यो, त्यसमा पनि मलाई शङ्का छैन। इन्डियाभरि एउटा पृथकतावादी अथवा चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन जे भन्नु जसले जसरी बुझ्छ तिनी आन्दोलन गतिविधि अब बढ्छन् र इन्डिया पुरै गुन्डा हो, दक्षिण एसियाको गुन्डा हो भन्ने यसले पुष्टि गर्छ। किन एन्टी इन्डियन चाहिँ मनोविज्ञान किन भन्छ? उसको अपराधले भन्छ, उसको अत्याचारले भन्छ। जस्तो नेपालमा छ नि, बङ्गलादेशमा यस्तै थियो। बङ्गलादेशमा त अझ चाहिँ पोहोर 1.5 वर्षदेखि इन्डिया आउट भन्ने अभियानै चलिरहेको थियो होइन, बङ्गलादेश नेसनल पार्टीले इन्डिया आउट भन्ने अभियानै चलाइरहेको थियो। यो सब आफ्नो ठाउँमा छ, तर हात हालेर एउटा परिणाममा लगिसकेपछि त्यो रिजल्ट त्यही अनुसारको निकाल्ने भन्ने कुरो त अर्कै हो। जस्तो मैले अमेरिकनहरूलाई किन चाहिँ मैले चाहिँ गाह्रो देख्छु भन्छ भने अब सवाल चाहिँ तपाईँको हसिना र इन्डियाको मात्रै भएन होइन। जस्तो त्यो क्षेत्रमा आइसकेपछि बर्मा जोखिममा पर्यो होइन, चिनसँग एकदमै निकट छ। अब बर्मा जोखिममा पर्ने भनेको चिन पनि जोखिममा पर्छ, चिन पनि छिमेकी हो, सिमाना नजुरे पनि एकदम नजिकको देश हो, चिन पनि जोखिममा पर्यो। र विश्वको भूराजनीतिक ध्रुवीकरणको हिसाबले रुसले जसरी संसारभरि आफ्ना पन्जा फैलाइरहेको छ होइन, सामरिक पन्जाहरू, अब यो मिश्रमा पनि उसलाई चाहिँ चुनौती आउँछ। जस्तो विशेष गरेर हिन्द महासागरमा रुस जसरी चाहिँ आफ्नो चाहिँ क्षेत्र र उपस्थिति बढाइरहेको छ, यसमाथि चुनौती आउँछ। किनभने तपाईँको बङ्गालको खाडीमा अमेरिकाको उपस्थिति हुन्छ भोलि, त्यसले ठुलो चुनौती ल्याउँछ हिन्द महासागरमा, हिन्द महासागरको वरिपरि। त्यस कारणले रुसले पनि यसलाई छोड्ने कुरा आउँदैन, चिनले पनि छोड्ने कुरा आउँदैन होइन, इन्डियाको मात्रै सरोकार भएन। त्यस कारणले बृहत स्वार्थमा यिनी सबै देशको एउटा चाहिँ साझा रणनीति भयो भने अमेरिकनहरू टेक्न सक्ने सम्भावना मैले देख्दिनँ र बङ्गालको सत्ताले के अरे चाहिँ बङ्गलादेशको सत्ताले यसलाई थेग्न सक्ने पनि मैले सम्भावना देखेको छैन। त्यो अमेरिकाको निम्ति बङ्गालको खाडी अमेरिका सधैँको निम्ति डुब्ने एउटा चाहिँ पाताल पनि बन्न सक्ने सम्भावना पनि छ होइन। तर विस्फोट गराएर मात्रै, भड्काएर मात्रै चाहिँ तपाईँको सफल भइँदैन, त्यसलाई आफ्नो गन्तव्यसम्म लैजानुपर्छ। गन्तव्यमा लग्नको निम्ति बङ्गलादेशले एउटा देशको कुरा थियो, आन्तरिक रूपमा शक्ति प्रयोग गरे धेरै सजिलो भयो, सानो देश भयो, सानो शक्ति भयो। अब यस्तो भइसकेपछि यसको असर जो आयाम फैलियो नि, यसको आयाम त ठुलो छ, बृहत छ होइन। सिङ्गो चाहिँ तपाईँको एसियाली आयाम छ, त्यो मात्रै होइन, हिन्द महासागरलाई पनि तपाईँको बुझ्ने हो भने यसले चाहिँ पूर्वी अफ्रिका समेत छुन्छ, हिन्द महासागरले पूर्वी अफ्रिका समेत छुन्छ। यो सबै क्षेत्रमा असर गर्छ। बङ्गालको खाडीको चाहिँ तपाईँको सन्तुलनले सबै क्षेत्रमा असर गर्छ। त्यस कारणले अमेरिकालाई त्यति सजिलो छैन। सर्बिया पनि यही हो होइन। किन सर्बियाको पतन हुने भनेको अथवा चाहिँ त्यहाँ चाहिँ एनजिओ आइएनजिओको विद्रोह सफल हुने भनेको चिन पनि सिद्धिने हो। विशेष गरिकन आर्थिक कोणबाट सर्बियामाथि जति निर्भर छ नि चिन, त्यति अरू देशमाथि छैन त्यो क्षेत्रका। तिनलाई ठुलो नोक्सानी हुन्छ। रुसलाई त अकल्पनीय हुन्छ, अकल्पनीय।
मैले अघि नै भने नि, यदि पूर्वी युरोपमा रुसको सबभन्दा भरोसायोग्य, सबभन्दा चाहिँ भरपर्दो र तपाईँको विश्वासिलो कुनै साथी हो भने त्यो सर्बिया हो। हिजोको युगोस्लोभाकिया, आजको सर्बिया, जो अमेरिकासँग सोभियत सङ्घको विघटनपछि कहिले पनि आत्मसमर्पण गरेको छैन, झुकेको छैन। देश गुमायो, भूभाग गुमायो, अहिलेसम्म षड्यन्त्र बिग्रिरहेको छ तर झुकेको छैन। त्यो देशलाई रुसले एक्लै छोड्छ मलाई लाग्दैन। अमेरिकाको यो पतनको जो एउटा सङ्घार आइरहेछ नि, यसबाट उसको छटपटी र हताशा बढ्दै गएको मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ।